के तपाईले पनि टिकटकमा जति राम्रो भिडियो हाले पनि भनेको जस्तो भ्युज आइरहेको छैन, फलोवर बढिरहेको छैन? अब हामीले चाहिँ टिकटकमा भ्युज ल्याउनको लागि कस्तो प्रकारको सेटिङहरू हामीले मिलाउनु पर्ने हुन्छ, कस्तो प्रकारको भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, के क्रिएटर सर्चबाट हामीले भिडियो अपलोड गर्दाखेरि भ्युज आउँछ त? Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको माझमा चाहिँ यदि तपाईँ एउटा टिकटकमा कन्टेन्ट क्रिएट गर्नुहुन्छ, तपाईँले धेरै राम्रो कन्टेन्टहरू बनाउनुहुन्छ, कमेडी कन्टेन्टहरू, सेन्टिमेन्टल कन्टेन्टहरू, यानि कि तपाईँले एकदमै ज्ञानवर्धक भिडियोहरू बनाउनुहुन्छ, तर तपाईँको अहिलेसम्म पनि भ्युज भनेको जस्तो आएको छैन, 200-400 भ्युज आउँछ, धेरैमा 1000 भ्युज जान्छ, तपाईँको 1000 भ्युज जाने बित्तिकै एकदमै ठ्याक्कै रोकिन्छ भने आजको यस भिडियोमा चाहिँ हामी एउटा टिकटकर भइसकेपछि, टिकटकमा कन्टेन्ट क्रिएटर भइसकेपछि टिकटकमा भ्युज ल्याउनु म तपाईँलाई चाहिँ एकदमै खतरनाक चारवटा म तपाईँलाई चाहिँ आज तरिका बताउन गइरहेको छु। यदि तपाईँले यो चारवटा तरिका तपाईँले चाहिँ भिडियोमा तपाईँले चाहिँ लगाउनु भयो भने तपाईँको भिडियो चाहिँ एकदमै भाइरल हुने धेरै मात्रामा तपाईँको 99% चान्स हुन्छ। यदि तपाईँहरू पनि टिकटक भाइरल गराउनको लागि, टिकटक भिडियोहरू भाइरल गराउनको लागि यो चार तरिका तपाईँहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन तपाईँले वाच गर्नुपर्ने हुन्छ, नत्र बुझ्नुहुने छैन। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। जस यहाँनिर म मोबाइलको स्क्रिनमा आइसकेको छु, म यहाँनिर तपाईँलाई टिकटकमा गएर बुझाउँछु। जस्तै यो मेरो एउटा टिकटक एकाउन्ट रहेको छ, देख्न सक्नुहुन्छ, जसमा मेरो चाहिँ यहाँनिर चाहिँ 56.6K मेरो यहाँनिर चाहिँ फलो रहेको छ। त्यसै गरी मेरो टिकटकमा चाहिँ अहिलेसम्म लाइक भनेको मेरो 1 मिलियन लाइक पुगिसकेको छ। मैले 635 जनालाई मात्रै फलो गरेको छु। अब तपाईँले चाहिँ टिकटक भिडियोलाई भाइरल गराउनको लागि सबभन्दा पहिले एकचोटि तपाईँले चाहिँ आफ्नो टिकटकको सेटिङमा गएर तपाईँले त्यहाँनिर चाहिँ एनालाइटिक चेक गर्नुपर्ने हुन्छ। धेरैजनाले एनालाइटिक चेक गर्नुहुन्न, कहाँबाट भ्युज आइरहेको छ, कहाँसम्म पुगेर रोकेको छ भन्ने कुराहरू धेरैजनाले चेक गर्नुहुन्न। धेरैजनाले चाहिँ यहाँनिर टिकटकमा चाहिँ होइन भिडियो लाटा जस्तो भिडियो अपलोड गर्नुहुन्छ दैनिक होइन, तर त्यो भिडियोमा फर्यु गएको छ कि छैन, त्यो भिडियो फर्युमा गएको छ कि छैन भन्ने कुरा एकचोटि चेक गर्न जरुरी छ। त्यसको लागि माथि 3 लाइनमा जानुहोला, त्यसपछि यहाँनिर टिकटक स्टुडियोमा जानुहोला, त्यसपछि यहाँनिर तपाईँले चाहिँ माथि एनालाइटिक अप्सन देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले एनालाइटिकमा गएर यो भ्यू अलमा तपाईँले टच गरिदिनु होला। भ्यू अलमा टच गर्नु भइसकेपछि यहाँनिर तपाईँले 28 दिनको म गरिदिन्छु, तपाईँले चाहिँ आफ्नो 28 दिन, 1 वर्ष, 60 दिनको एनालाइटिक देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तपाईँको 28 दिनमा कति भ्युज आयो, कतिजनाले फलो गर्यो, कतिजनाले तपाईँको प्रोफाइल भ्यू गर्यो, सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। जस्ट यहाँनिर म तपाईँले यहाँ देखाउँछु, जस्तै यहाँनिर 28 दिनमा चाहिँ मेरो 8,37,000 यहाँनिर भ्युज आएको छ, देख्न सक्नुहुन्छ 28 दिनमा। त्यसपछि मेरो 28 दिनमा 6,829 जनाले यहाँनिर प्रोफाइल भ्यू गर्नुभएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ 28 दिनमा 35,000 लाइक आएको छ, 1838 कमेन्ट आएको छ र सेयर कतिजनाले गर्नुभएको छ। अब तपाईँले यहाँनिर चाहिँ मेरो इन्कम पनि बनिरहेको छ, यहाँनिर मोनिटाइज पनि छ टिकटक। अब तपाईँले हेर्नुपर्ने कुरा भनेको यहाँ के हो भन्दाखेरि तपाईँले चाहिँ डाउनमा आएर तपाईँले यहाँनिर ट्राफिक सोर्स भन्ने कुरा तपाईँले यहाँनिर हेर्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर ट्राफिक सोर्समा तपाईँको फर युको अप्सन रहेको छ। सबभन्दा पहिले यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फर युको अप्सन, सर्चको अप्सन, पर्सनल प्रोफाइलको अप्सन, फलोइङ र साउन्ड। अब तपाईँको धेरैजनाको चाहिँ भ्युज कहाँबाट आउँछ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर चाहिँ पर्सनल प्रोफाइलबाट आउँछ, एकचोटि तपाईँले चेक गर्नुहोस्, र फलोइङबाट र साउन्डबाट आउँछ। तर वास्तविक हाम्रो अर्ग्यानिक ट्राफिक भनेको हाम्रो चाहिँ फर युबाट हो, फर you र सर्चबाट हो। तपाईँले चाहिँ आफ्नो कन्टेन्टलाई चाहिँ फर युमा ल्याउन सक्नुभयो भने र सर्चेबल बनाउनु भयो भने तपाईँको कन्टेन्ट चाहिँ एकदमै भाइरल हुने धेरै मात्रामा सम्भावना हुन्छ। फर you भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर म ब्याक गर्छु, टिकटकमा ब्याक गर्दाखेरि यहाँनिर फर you भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर माथि तपाईँले यहाँनिर फर युको आइकन देख्न सक्नुहुन्छ। यो फर युमा तपाईँले आफ्नो भिडियो ल्याउन सक्नुपर्ने हुन्छ। धेरैजनाको चाहिँ यो फलोइङमा भिडियो आएर हुँदैन, तपाईँको यहाँ फलोइङमा भिडियो यहाँनिर आएर हुँदैन, तपाईँको फर युमा भिडियो आउनुपर्ने हुन्छ। र तपाईँको यहाँनिर तल डाउनमा फ्रेन्डमा पनि भिडियो आउँछ। धेरैजनाको तपाईँको फ्रेन्डमा भिडियो गइरहेको हुन्छ डाउनमा, तपाईँको फ्रेन्डमा भिडियो गयो भने तपाईँको फ्रेन्डले मात्रै हेर्छ, तर अरू अडियन्स कहाँ तपाईँको भिडियो पुग्न पाउँदैन, भाइरल हुन पाउँदैन। त्यही भएर तपाईँले चाहिँ फर युमा पुर्याउनको लागि तपाईँले चाहिँ भिडियोलाई एकदम इन्ट्रेस्टिङ बनाउनु पर्ने हुन्छ, एकदम सर्चेबल बनाउनु पर्ने हुन्छ। धेरैजनाले होइन, जस्तै युट्युब च्यानल कसरी बनाउने भनेर सर्च गर्यो भने तपाईँ यदि सर्चेबल कन्टेन्टमा काम गर्नु हुन्छ भने त्यहाँ तपाईँको भिडियो आउनुपर्ने हुन्छ। अथवा तपाईँको चाहिँ ट्रेन्डिङ भाइरल इफेक्ट भनेर त्यहाँनिर इफेक्टहरूको कुरा सर्च गर्यो भने त्यहाँ तपाईँको भिडियो आउनुपर्ने हुन्छ। अथवा तपाईँको भिडियो चाहिँ फरीमा जानको लागि तपाईँले केही न केही एट्र्याक्टिभ कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ, केही न केही तपाईँले चाहिँ त्यहाँनिर चाहिँ सस्पेन्स क्रिएट गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको भिडियो चाहिँ फरीमा जान्छ। तपाईँको 5 मिनटको भिडियो छ अरे मानौँ तर तपाईँको 30 सेकेन्ड मात्रै त्यो भिडियो तपाईँको हेऱ्यो भने एकदम राम्रोसँग टिकटकले के बुझ्छ, टिकटकको एल्गोरिदमले के बुझ्छ भन्दाखेरि यो भिडियो अलिकति काम लाग्ने खालको रहेछ, यो भिडियो अरूलाई पनि देखाउनु पर्छ भनेर तपाईँको भिडियो अरू अरूलाई पनि टिकटकले चाहिँ रिकमेन्ड गर्न थाल्छ। एकदम टिकटकको भिडियो चाहिँ तपाईँले इन्ट्रेस्टिङ, काम लाग्ने, मनोरञ्जनात्मक तपाईँले बनाउनु पर्ने हुन्छ। पहिलो तरिका तपाईँले एकचोटि आफ्नो एनालाइटिक हेर्नुहोला र एनालाइटिकमा यो तपाईँको चाहिँ टिक मार्क चाहिँ तपाईँको चाहिँ माथि माथि जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो माथि माथि गइरहेको छ। अहिले म अलिक टिकटकमा इनएक्टिभ भएर मात्र न त मेरो 2-4 मिलियन नै महिनामा भ्युज जान्थ्यो। देख्न सक्नुहुन्छ यहाँनिर माथि माथि तपाईँको यो चाहिँ ब्लू आइकन चाहिँ माथि माथि गएको छ, एकचोटि हेर्नुहोला। अब तपाईँले आफ्नो टिकटक एकाउन्टमा भ्युज ल्याउनको लागि, ग्रो गर्नको लागि तपाईँको दोस्रो टिप्स भनेको तपाईँले चाहिँ अहिलेको समयमा भिडियो अपलोड गर्दाखेरि तपाईँले चाहिँ यहाँनिर प्लसको आइकनमा गएर भिडियो अपलोड गर्नुहुन्छ। यो भने एकदमै गलत तरिका चाहिँ भन्नु मिल्दैन, तर प्लसबाट आइकनबाट भिडियो अपलोड गर्नुभयो भने तपाईँको भाइरल हुने एकदमै कम चान्स हुन्छ। यसको लागि तपाईँले यहाँनिर चाहिँ सर्चको बटनमा गएर तपाईँले क्रिएटर सर्च इनसाइट 2025 भनेर सर्च गरिदिनु होला। एकैचोटि यहाँ देख्न सक्नुहुन्छ, टच गरेर यहाँनिर तपाईँले सर्च गरेर यहाँनिर तपाईँले चाहिँ सर्च इनसाइट भन्ने अप्सन भ्यूको अप्सनमा टच गरिदिएर तपाईँले यहाँनिर चाहिँ कन्टेन्ट ग्याप भन्न तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सर्च बाई फलोवरमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सर्च बाई फलोवरमा गएर तपाईँले यहाँनिर चाहिँ यो 2,52,000 भ्युज आएको एउटा यो ट्रेनिङ रहेको छ। यसमा टच गरेर तपाईँले चाहिँ यहाँबाट भिडियो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ ब्याक गर्छु म, जस्तै अलमा गएर तपाईँले यहाँनिर सर्च इन्साइट फर 2025 भनेको छ, जुन एउटा जुनसुकैमा तपाईँले चाहिँ यहाँनिर टच गरेर यहाँबाट तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोला। जस्तै अब तपाईँको चाहिँ भिडियो अपलोड यसरी तपाईँले चाहिँ यहाँबाट गर्नुहोला। जस्तै यहाँनिर म देखाउँछु तपाईँलाई, यसरी तपाईँले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अर्को तरिका भनेको तपाईँले 3 नम्बरको तरिका भनेको तपाईँको भिडियोमा भ्युज ल्याउनका लागि तपाईँले चाहिँ सही ह्यासट्याग पनि अपलोड गर्न तपाईँले अपलोड गर्ने बेलामा तपाईँले राख्नको लागि जरुरी छ। धेरैजनाले ह्यासट्याग नराखिकन, टाइटल नराखिकन तपाईँको चाहिँ त्यतिकै भिडियो सिधा अपलोड गर्नुहुन्छ। तपाईँले सुरुमा चाहिँ एउटा टाइटल राख्नु होला, तपाईँको भिडियो के सम्बन्धित छ त्यो टाइटल तपाईँले राख्नुभयो भने तपाईँको भिडियो चाहिँ सर्चमा ऱ्याङ्कमा जाने सम्भावना हुन्छ। जस्तै तपाईँको चाहिँ ल यो मोमो कसरी बनाउने भन्ने खालको छ अरे यो भिडियो होइन, त्यही भएर तपाईँले यहाँनिर मोमो कसरी बनाउने भनेर यसरी राखिदिनु होला। फेरि तपाईँले नेपालीबाट पनि लेखिदिनु होला, जस्तै how to make momo भनिदिउँ न होइन। यसरी तपाईँले टाइटल नराख्न तपाईँले राख्नुपर्ने हुन्छ। टाइटल तपाईँले नराख्न, तपाईँले चाहिँ राख्नको लागि नबिर्सिनु होला। त्यसपछि तपाईँले चाहिँ 4-5 वटा तपाईँले ट्रेन्डिङ ह्यासट्याग लगाइदिनु पर्ने हुन्छ। पहिलो ह्यासट्याग भनेको तपाईँको क्रिएटर सर्च इन्साइट भन्ने जुन मैले राखिसकेको छु, my viral video भन्ने एउटा ह्यासट्याग राखिदिनु होला। त्यसपछि ट्रेन्डिङ भिडियो भन्ने राखिदिनु होला तपाईँले। त्यसपछि FPY for you भन्ने यो तपाईँले ह्यासट्याग राखिदिनु होला। त्यसपछि फर you भन्ने ह्यासट्याग राखिदिनु होला। त्यसपछि तपाईँ नेपाली टिकटक कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने नेपाली टिकटक पनि राखिदिनु होला। NEPAL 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 TikTok भन्ने बित्तिकै तपाईँले यहाँ सर्च गर्ने बित्तिकै आउँछ। जस्तै यहाँनिर यसरी तपाईँले चाहिँ यी ह्यासट्यागहरू अझ गो भाइरल भन्ने पनि छ होइन, फर you page भन्ने पनि छ। यी ह्यासट्यागहरू तपाईँले चाहिँ राखेर मात्र तपाईँले चाहिँ भिडियोलाई सधैँ क्रिएटर सर्च इन्साइटबाट तपाईँले चाहिँ भिडियोलाई अपलोड गर्ने कोसिस गर्नुहोला। र तपाईँले यहाँनिर अपलोड गर्दाखेरि केही सेटिङहरू पनि मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर लोकेसन केही पनि नगर्नु होला। तपाईँले every one can see this पोस्टमा टच गरेर तपाईँले धेरैजनाको यहाँनिर बानी के हुन्छ यत्तिकै नहेरिकन भिडियो अपलोड गर्ने, तपाईँले फ्रेन्ड्समा होइन, सब्सक्राइबरमा होइन, ओन्ली you होइन, तर तपाईँले एभ्री वानमा टच गरेर तपाईँले भिडियोलाई अपलोड गरिदिनु होला। त्यसपछि यहाँनिर मोर अप्सनमा टच गर्दाखेरि तपाईँले यसलाई चाहिँ यो अलो कमेन्टलाई तपाईँले अन गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ डाउनमा गइसकेपछि यो हाई क्वालिटीलाई पनि तपाईँले अन गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँ यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो टिकटकको भिडियोलाई बेलुकातिर 4 देखि 5 बजेतिर तपाईँले चाहिँ दैनिक अपलोड गर्ने प्रयास गर्नुहोला। रेगुलर बन्नको लागि बन्नुहोला। तपाईँले एकदमै रेगुलर कन्टेन्टहरू अपलोड गर्न सक्नुहुन्छ। मैले तपाईँलाई दुईवटा तरिका भनिसकेको, तिनवटा तरिका भनिसकेको छु। एउटा भनेको तपाईँको चाहिँ फर्युमा गएको छ कि छैन चेक गर्नुहोला।
सेकेन्ड भनेको तपाईँले क्रिएटर सर्च इनसाइटबाट अपलोड गर्नुहोला। थर्ड भनेको तपाईँले यी ह्यासट्यागहरू राखेर यी सेटिङहरू मिलाएर मात्र तपाईँले टिकटक भिडियो अपलोड गर्ने प्रयास गर्नुहोला। अब तपाईँको फोर्थ नम्बरमा अर्को के रहेको छ टिकटकलाई भाइरल गर्नको लागि फोर्थ नम्बरमा तपाईँको टिप्स भनेको तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तो पाए त्यस्तै अहिलेको समयमा टिकटक भिडियोहरू चल्दैन। एकदमै अहिले चाहिँ कम्पिटिसनको समय रहेको छ, एकदमै होइन, एकदमै अहिले चाहिँ एकदमै प्रतियोगिताको समय रहेको छ। तपाईँले चाहिँ आफ्नो क्वालिटी, साउन्ड क्वालिटी, भिडियोको क्वालिटी, साउन्ड क्वालिटी एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। यो अरूभन्दा एकदमै राम्रो भिडियो बनाउने प्रयास गर्नुहोला। सस्पेन्स क्रिएट गर्ने खालको तपाईँले केही न केही दिनुपर्ने हुन्छ क्या टिकटकमा। मेरो टिकटकमा भिडियोहरू किन चल्छ भन्दाखेरि मैले ज्ञानवर्धक एजुकेसनल भिडियोहरू मैले अपलोड गर्ने गर्छु। तपाईँले पनि एकदमै केही न केही खालको सस्पेन्स क्रिएट गर्ने खालको, कि तपाईँले होइन कमेडी खालको हँसाउने खालको, कि तपाईँले भ्लगहरू ठाउँ ठाउँमा नयाँ ठाउँमा घुमेको, कि तपाईँले होइन हँसाउने खालको भिडियोहरू, कि तपाईँले रुवाउने खालको भिडियोहरू, तपाईँले यस्तो भिडियोहरू चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अहिले तपाईँले त्यतिकै आफ्नो अनुहार देखाएर तपाईँले लिपसिङ गरेर त्यस्तो भिडियोहरू अहिले चल्दैन तपाईँको। कि तपाईँ एउटा सेलिब्रेटी हुनु पर्यो, कि तपाईँ एकदमै नामी व्यक्ति हुनु पर्यो है। तपाईँले आफ्नो भिडियोमा भ्युज ल्याउनको लागि सुरुमा त तपाईँको कन्टेन्ट बलियो हुनुपर्छ, कन्टेन्ट बलियो हुनुपर्छ। एकचोटि टच गरेपछि त्यसलाई हेरौँ हेरौँ मलाग्ने खालको, त्यहाँबाट एकदम ब्याक गर्नै नमलाग्ने खालको तपाईँले एउटा कन्टेन्ट बनाउनु पर्ने हुन्छ। त्यो टिकटकमा होस्, फेसबुकमा होस्, त्यो युट्युबमा होस्, एउटै कुरा हो, तपाईँले भिडियो बेस्ट बनाउनु पर्ने हुन्छ। मैले चारवटा तपाईँलाई टिप्स दिइसकेको छु टिकटक भिडियो भाइरल गराउने तरिका। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्नुहोला फ्रेन्ड्सहरूमा पनि। र भिडियो बनाउनु एकदम मेहनत लाग्छ। सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद। बिदा पाऊ। जय नेपाल।